ईभी गाडी पनि हाम्रो देशमा बन्दैन, यो कुरा स्पष्ट थाहा छ मलाई। तर के हो त, ईभी गाडीको स्रोत जुन छ नि ऊर्जा, त्यो हाम्रो देशमा उत्पादन हुन्छ र त्यो हाम्रो देशमा भएको उत्पादनले हामीलाई चाहिँ के छ त भन्दाखेरि ऊर्जा दिन्छ। भोलिको दिनमा हेर्नुहोस् साथीहरू, जब नाकाबन्दी होस्, जब इरान र इजरायल जस्ता देशहरू लडेर जाउन्, जब रुसहरू युद्धमा जाउन्, सबैभन्दा पहिला तपाईँहरूलाई यो ईभी गाडी आवश्यकता भएन छ भने मलाई मेरो तपाईँले गु चपाएर मेरो मुखमा थोकिदिनु होला। कुरो बुझ्नुभयो? यही गाडी हाम्रो देशमा, हाम्रो देशको ऊर्जाको स्रोत बन्छ। तर अहिले तपाईँलाई पेट्रोल सहज हुँदै गर्दा, अहिले तपाईँलाई डिजेल सहज हुँदै गर्दा, अनि त्यसपछि तपाईँले चाहिँ यो ईभी गाडीलाई चाहिँ दानवीकरण गरेर बडो फाइदा लिन खोजिरहनु भएको छ। तपाईँको कुनै इन्टेन्सन ग्रुपलाई फाइदा दिन खोजिरहनु भएको छ। यो भनेको ब्याक हट्ने अवस्था हुँदैन साथीहरू। तपाईँ व्यवस्थामा चाहिँ ब्याक हट्यो भने चाहिँ बर्बाद हुन्छ भन्ने। हिजो एउटा अत्यन्तै दुःखद दुर्घटना यहाँहरूले सुन्नुभएकै होला। पश्चिमतिरबाट पूर्व जाँदै गरेको, काकडभित्ता जाँदै गरेको एउटा यात्रुवाहक डिजेल गाडी र अर्को यात्रुवाहक हेटौडाबाट नारायणघाट आउँदै गरेको यात्रुवाहक ईभी गाडी, दुईटा गाडी ठोकिँदाखेरि राप्ती नगरपालिका स्थित गडौलीमा ठुलो धनजनको क्षति हुन पुगेको छ साथीहरू। यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। चितवन जिल्लामा भएको यो दुर्घटनाबाट हामी सबै स्तब्ध भएका छौँ, मर्माहत भएका छौँ साथीहरू। सम्पूर्ण त्यहाँ जुन 31 जना गम्भीर घाइते हुनुभएको छ, उहाँहरूको सुस्वास्थ्य दीर्घायुको शुभकामना, शीघ्र स्वास्थ्य लाभको कामना। साथसाथै जो सातजना दिवंगत हुनुभयो, मृत्यु हुनुभयो, उहाँहरूलाई पनि चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु साथीहरू। र अहिले त्यो त्यति मात्र होइन, त्यो अलावा पनि यहाँ कुराहरू आइरहेका छन्। जब ईभी गाडी दुर्घटना हुन्छ तब ईभी गाडीमाथि प्रतिशोध साध्ने कामहरू बडो रफ्तारमा हुन्छ साथीहरू। अरिङ्गाल जस्तो जाइ लाग्ने क्रमहरू नेपालमा पहिलेदेखि त्यो भइरहेको हो। अब ईभी गाडी भनेको के हो त, समय अनुसारको नेपालको आफ्नो उत्पादन भनेको बिजुली हो र आफ्नो बिजुली उत्पादनमा तपाईँको चाहिँ चल्ने गाडी भनेको ईभी गाडी हो। हिजो ट्रली बसहरू थियो, हिजो ट्रली बसहरूलाई सिध्याइयो मिसन बनाएर विदेशी पेट्रोल र इन्जिन गाडीहरू भित्राउनका निम्ति। र त्यसपछि अब अहिले जुन तरिकाले ईभी गाडीहरूको एउटा ऊ चलिरहेछ, दुर्घटना त हुन्छ साथीहरू। हिजोको दिनमा मात्र होइन, भोलिको दिनमा पनि पेट्रोल गाडी पनि दुर्घटनामा पर्छन्, डिजेल गाडी पनि दुर्घटनामा पर्छन्, प्लेनहरू पनि दुर्घटनामा परेका छन्। अब पर्ने बित्तिकै त्यो चढ्नु हुँदैन, त्यसलाई चाहिँ देवत्वकरणबाट एकैचोटि दानवीकरण गर्नुपर्छ भन्ने पनि होइन र देवत्वकरण गर्नुपर्छ भन्ने पनि होइन। वास्तवमा भन्ने हो भने सवारी दुर्घटना कति बेला कुन परिस्थितिमा हुन्छ, धेरै फ्याक्टरहरूले काम गरिरहेको हुन्छ। चालकदेखि लिएर गाडीको चाहिँ क्षमतादेखि लिएर गाडीको चाहिँ अवस्था कन्डिसनदेखि लिएर रोडको कन्स्ट्रक्सनको अवस्थादेखि रोडको अवस्थादेखि लिएर सम्पूर्ण कुराहरूले चाहिँ प्रभाव पारिरहेकै हुन्छ सवारी साधन दुर्घटनाको सवालमा। र यति कुरा बुझ्दा बुझ्दै पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू ईभी गाडी जुन तरिकाले आफ्नो देशमा एउटा चाहिँ हाम्रै उत्पादनमा हाम्रै ऊर्जाले चल्ने गाडीलाई एकैचोटि दानवीकरण गरेर सिद्ध्याउनुपर्छ र त्यसलाई चाहिँ एकैचोटि दानवीकरण गरेर चाहिँ त्यसको निरुत्साहित गर्नुपर्छ भन्नेतिर लाग्नु मैले व्यर्थ देख्छु साथीहरू, व्यर्थ देख्छु। र त्यो जब दुर्घटना हुन्छ चढ्नै हुँदैन भन्नुहुन्छ भने तपाईँले चढिरहेको साधन पनि कहीँ न कहीँ त्यही गाडी, त्यही इन्जिन गाडीहरू दुर्घटना भइरहेकै हुन सक्छन्। प्लेन दुर्घटना भयो प्लेन नचढ्ने, ईभी गाडी दुर्घटना भयो ईभी नचढ्ने, पेट्रोल गाडी दुर्घटना भयो पेट्रोल नचढ्ने, डिजेल गाडी दुर्घटना भयो डिजेल गाडी नचल्ने, गर्ने के? पैदल यात्रुमा जाने गाडी, हरेक गाडी दुर्घटना हुन सक्छन्। तर यसरी प्रतिशोध साध्ने र एक थरीले चिनलाई फाइदा हुन्छ, एक थरीले इन्डियालाई फाइदा हुन्छ भनेर चाहिँ पेट्रोल गाडी र ईभी गाडीमा चाहिँ लड्ने भिड्ने यो जुन सामाजिक सञ्जालमा देखिरहेको छ यो गलत छ साथीहरू। तपाईँ हाम्रो देशमा चिनमै बनेको गाडी किन्न नहोस्, हाम्रो देशको ऊर्जाले चढ्ने गाडी हो ईभी गाडी। त्यो भएर ईभी गाडीलाई हामीले प्रोत्साहन गर्नुपर्छ, राज्यले यसमा चाहिँ ट्याक्स छुट गर्नुपर्छ र सकेसम्म हरेक नेपालीको चाहिँ मातहतमा पुग्ने गरी यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई मेरो दृष्टिकोणबाट। तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। र अर्को कुरा के छ भने साथीहरू, जब पेट्रोल गाडी चाहिँ दुर्घटना हुन्छ सयौँ मान्छे मरेका हुन्छन्, जब डिजेल गाडी दुर्घटना हुन्छ सयौँ मान्छे मरेका हुन्छन्, कहिले पनि त्यो गाडी चढ्नु हुँदैन भनेर कसैले बोलिरहेको हुँदैन। तर ईभी गाडी दुर्घटनामा पर्न साथ ईभी गाडीको चाहिँ दानवीकरण गर्ने, ईभी गाडी चढ्नु हुँदैन भन्ने, ईभी गाडीको विरुद्धमा चाहिँ पुरा भोमिट गर्ने, छाड्ने, यो जुन खालको प्रवृत्ति नेपालमा देखिरहेको छ, यो प्रवृत्ति पनि मलाई चाहिँ कता कता परिचालित प्रवृत्ति जस्तो लाग्छ साथीहरू। परिचालित भन्नाले जसरी इन्डियाबाट हामीले चाहिँ सामानहरू एकहोरो एउटा चाहिँ कस्तो छ भने विकल्पविहीन तरिकाले हामीले चाहिँ सामान लिएर आएर हामी चढ्नुपर्ने त्यसको चाहिँ अवस्था थियो। त्यसको विकल्प भनेको त ईभी गाडी थियो। ईभी गाडी पनि हाम्रो देशमा बन्दैन, यो कुरा स्पष्ट थाहा छ मलाई। तर के हो त, ईभी गाडीको स्रोत जुन छ नि ऊर्जा, त्यो हाम्रो देशमा उत्पादन हुन्छ र त्यो हाम्रो देशमा भएको उत्पादनले हामीलाई चाहिँ के छ त भन्दाखेरि ऊर्जा दिन्छ। भोलिको दिनमा हेर्नुहोस् साथीहरू, जब नाकाबन्दी होस्, जब इरान र इजरायल जस्ता देशहरू लडेर जाउन्, जब रुसहरू युद्धमा जाउन्, सबैभन्दा पहिला तपाईँहरूलाई यो ईभी गाडी आवश्यकता भएन छ भने मलाई मेरो कान काटेर पातमा राखिदिनु होला, किनकि यही गाडी हाम्रो देशमा, हाम्रो देशको ऊर्जाको स्रोत बन्छ। तर अहिले तपाईँलाई पेट्रोल सहज हुँदै गर्दा, अहिले तपाईँलाई डिजेल सहज हुँदै गर्दा, अनि त्यसपछि तपाईँले चाहिँ यो ईभी गाडीलाई चाहिँ दानवीकरण गरेर बडो फाइदा लिन खोजिरहनु भएको छ, तपाईँको कुनै इन्टेन्सन ग्रुपलाई फाइदा दिन खोजिरहनु भएको छ। यो भनेको ब्याक हट्ने अवस्था हुँदैन साथीहरू। तपाईँ व्यवस्थामा चाहिँ ब्याक हट्यो भने चाहिँ बर्बाद हुन्छ भन्ने, जुन बेलामा ट्रली बसहरू त चलिसकेको थियो, अनि तपाईँ यस्ता खालका कुराहरू गरेर जुन तरिकाले समाजमा ईभी गाडीप्रति एउटा नकारात्मक दृष्टिकोण भर्ने र छर्ने काम गरिरहनु भएको छ, यो अत्यन्त अहितकर छ साथीहरू। र मैले भनेका कुराहरू ख्याल गर्नुहोला। यदि तपाईँहरूलाई यो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र त्यसमा चाहिँ लाइक, कमेन्ट, फलो, सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।